नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी मिलारेपा नाटकको बारेमा कुराकानी गर्नेछौँ। मिलारेपा नाटक अहिले मण्डला थिएटरमा मञ्चन भइरहेको छ र यो नाटकको संयोजकका रूपमा रहनुभएका कोशिस लोप्साङ वाइबाज्यूसँग आज हामी कुराकानी गर्नेछौँ। लामा हुनुहुन्छ र उहाँले चाहिँ यो नाटकमा के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ र नाटक अहिले कसरी चाहिँ प्रदर्शन भइरहेको छ, नाटकप्रति दर्शकहरू र विशेष गरी बौद्ध धर्मावलम्बीहरूको कस्तो किसिमको चाहिँ त्यहाँ सहभागिता भइरहेको छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ लामालाई।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? व्यस्त हुनुहुन्छ होला होइन? अहिले नाटकको प्रदर्शन भइरहेको छ होइन?
अहिले नाटकले गर्दाखेरि अलिअलि व्यस्त नै छु।
ए, कस्तो छ, दर्शकहरू कतिको आउँदै हुनुहुन्छ?
दर्शकहरू त आइरहेको छ अहिले, जुन एउटा अलि चासो हुने, तर अलि के भएको छ भन्दाखेरि अलि बेलुका भएको कारणले गर्दाखेरि सोचेको जस्तो चाहिँ आएको छैन।
हजुर,
तर पनि अब हामीले अलि त्यसलाई सहज बनाउन लागि चाहिँ हामीले दिउँसो 1 बजे पनि सो चाहिँ अहिले चलाउने तयारीमा छु।
भनेको अलि ढिला भयो भन्नुभएको? हजुर। ए, कहिलेदेखि गर्नुहुन्छ 1 बजे?
यो चाहिँ मङ्गलबार 2 गतेदेखि दिउँसो 1 बजेदेखि पनि र बेलुका 5 बजे 2 सो चाहिँ दिनमा चलाउने भएको छ।
अच्छा, चाहिँ अब दिउँसो चलाउने। अहिले त्यहाँ आउने दर्शकहरू चाहिँ कस्तो हुनुहुन्छ? धेरै जसो चाहिँ बौद्ध धर्मावलम्बीहरू नै हुनुहुन्छ
मिक्स छ, धेरै जस्तो चाहिँ अब बौद्ध धर्मावलम्बी नै छ, तर अब नन बुद्धिस्टहरू पनि त्यसमा छ।
आइरहनु भएको छ। उहाँहरूले चाहिँ नाटक हेरिसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ, तपाईँले केही बुझ्नु भएको छ?
अहिलेसम्म अब हामीले सुनेको अनुसार चाहिँ अति राम्रो भनेर प्रशंसा गरेर जानुभएको छ। र कतिपय चाहिँ अब हामी अलि त्यो माथि टेक्निकल रुममा बसेर हेरिरहेको हुन्छ हामीले, त्यसमा रुएको त्यस्तोहरू पनि हामीले देखिरहेको छ।
ए, नाटकको त्यो अभिनय देखेर ए रुनेहरू पनि भेट्नुभयो है?
देखेर
भनेपछि नाटकले धेरै छोएको रहेछ।
नाटक अलि यो पृथक इमोसनल पार्टहरू पनि छ।
जस्तो अब तपाईँ नाटकको सुरुवातदेखि नै यसको होइन व्यवस्थापनमा जोडिनु भएको छ, नाटकलाई कसरी सुरु गर्ने, कसरी चाहिँ गर्ने भन्ने कलाकार छनौटदेखि लिएर निर्देशकहरूसँग बसेर, लेखकहरूसँग बसेर तपाईँले होइन यसको जुन एउटा छलफल, अन्तर्क्रिया, तयारीहरू गर्नुभएको छ नि, जस्तो यो नाटक एउटा अब एकदमै प्रसिद्ध धर्मगुरुको नाटक, त्यसमाथि पनि बौद्ध धर्म दर्शनसँग प्रत्यक्ष जोडिएको नाटक, यो नाटकलाई चाहिँ यसरी नाटकको रूपमा मञ्चन गर्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको चुनौतीहरू आउँदो रहेछ?
अब यो चाहिँ खास गरेर यो हिमालयन यो भोट संस्कृतिसँग जोडिएको र त्योसँगै बौद्ध धर्म, किनकि अब हामी अहिले जति हाम्रो नाटकहरू गरिने टिमहरू छ यसमा सब अब तामाङ होइन, त्यस्तै अब शेर्पाहरू यसमा छ, तामाङ समुदायहरू। यो तामाङ समुदायको कल्चर पनि अब हिमालयन कल्चरहरूसँग कति कुराहरू मिल्दोजुल्दो पनि छ। त्यसैले पनि त्यस्तो धेरै कठिन त्यस्तो चाहिँ छैन। तर पनि यो साधारण नाटक नभएको कारणले गर्दा, यो आध्यात्मिक नाटक भएको कारणले गर्दाखेरि अलि चुनौती त थियो नै। तर पनि अहिले जुन एउटा दर्शकहरूको एउटा माया अनि गुरुहरूको एउटा आशीर्वादले पनि गर्दा होला अहिले आफूलाई नै एउटा एकदम राम्रो एउटा खुसी चाहिँ एउटा ऊ भएको छ।
जस्तो यो अब मिलारेपासँग जोडिएको कति कुराहरू चाहिँ अब मिलारेपाको व्यक्तिगत जीवनी, उहाँ चाहिँ बौद्ध दर्शनमा प्रवेश गर्नुभन्दा अगाडिको कुरा पनि छ, त्यो कुरालाई पनि नाटकमा राख्नै पर्यो होइन। त्यसपछि जब उहाँ चाहिँ एउटा बुद्धत्व बोधिसत्वको तहमा पुगिसकेपछि, जुन एउटा बौद्ध जीवनमा प्रवेश गरिसकेपछिको कुरा छ, जस्तो एउटै व्यक्तिको जीवनमा एउटा नकारात्मक पाटो पनि छ उहाँको जीवनसँग जोडिएको र सकारात्मक र बौद्ध धर्म दर्शनको एउटा अभ्यास गर्ने अथवा गुरुको रूपमा उहाँ चाहिँ परिवर्तन भएको पनि कथा छ होइन। यो कुरालाई चाहिँ दुइटैलाई जोड्नलाई चाहिँ यहाँहरूलाई कतिको सकस पर्यो, कतिको गाह्रो भयो?
अब यो त मलाई भन्दा पनि यो चाहिँ खास गरेर डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले हेर्ने कुरा हो।
डाइरेक्टर लेखकहरूलाई? हजुर,
यसमा अब कस्तो के कस्तो भन्ने चाहिँ मैले के उहरू चाहिँ मैले हेर्ने हो।
देख्नु, तर त्यहाँ प्रत्यक्ष तपाईँ देख्नुभयो होला नि होइन, कसरी त्यसलाई म्यानेज कसरी गर्नुभयो?
तर अब त्यो देख्दाखेरि पहिला अब मलाई चाहिँ कस्तो भन्दाखेरि अब यो कस्तो होला टाइपको थियो, किनकि यो अब आध्यात्मिक हो छ नि त। जस्तै मिलारेपा एउटा साधारण जीवनबाट आएको होइन, अब उहाँले धेरै दुःखहरू पीडाहरू र उहाँले अब पापहरू गर्नुभएको, त्यसपछि अब उहाँले बुद्धत्व लाभ गर्ने जुन एउटा पाठहरू छ, यसलाई कसरी चाहिँ अब ल्याउने र अब सबै कुरा देखाउनु पर्ने पनि छ हैन, अब छुट्नु नहुने भन्ने कुरा छ हैन, अब फेरि समयलाई पनि ख्याल गर्नुपर्ने छ, यसलाई समय पनि अब लामो समय बनाउन पनि भएन, गाह्रो हुन्छ।
धेरै लामो बनायो भने फेरि मान्छेलाई होइन गाह्रो हुन्छ।
अनि त्यो हेर्दाखेरि अब पछि पछि जुन एउटा उहाँहरूले बनाउँदै गयो त्यसपछि चाहिँ एउटा अब भयो भन्ने जुन त्यस्तो चुनौती मलाई चाहिँ एकदम गाह्रो नहुने जस्तो त्यस्तो चाहिँ भएको थिएन।
तपाईँहरूले यो नाटक चाहिँ अब जसरी मिलारेपा गुरुको जीवनीलाई जीवनमा आधारित रहेर जुन एउटा नाटक बनाएर चाहिँ मञ्चन गर्ने भन्ने किसिमको जुन सोच बनाउनु भयो नि, यस पछाडिको उद्देश्यहरू चाहिँ के थियो अथवा के कुराहरू चाहिँ नाटक मार्फत यहाँ दिन चाहनुहुन्थ्यो अथवा कस्ता दर्शकहरूलाई चाहिँ यो नाटक देखाउन चाहनुहुन्थ्यो यहाँहरू?
अब यो चाहिँ खास गरेर अब हामी मानव भइसकेपछि हामीले एउटा मानव भएर जिउने एउटा कला चाहिँ एउटा हुनुपर्छ हैन। अब मानव भएर जिउने कसरी, मानव त कसरी हुने हो भन्ने कुरा चाहिँ अब हामीले आध्यात्मिक शिक्षा बुझ्यौँ भने अनि त्यहाँबाट चाहिँ हामी एउटा सभ्य मानव भएर जिउन सक्छ है भन्ने त्यो एउटा उद्देश्य थियो। र अर्को कुरा भनेको के हो भन्दाखेरि मिलारेपाकै नाटक हामीले किन रोज्यौँ त भन्दाखेरि चाहिँ मिलारेपा चाहिँ अब हामी मान्छे भइसक्यो धेरै पापहरू पनि गर्छ नि, तर त्यसलाई अभ्यास गर्यो भने हामी बोधिलाभ गर्न पनि सक्छ है भन्ने सन्देश चाहिँ यो नाटकबाट जान्छ कि। तर बोधिलाभ गर्नको लागि चाहिँ अब हामीले कसरी चाहिँ बोधिलाभ गर्नु सक्छ त, जस्तै अब हामीमा एउटा पश्चाताप हैन, अब मैले यस्तो गल्ती गरेँ है, अब म यस्तो गल्ती मबाट गल्ती भयो भन्ने एउटा पश्चाताप एक, दुईमा अब यस्तो खालको गल्ती अब गर्दिनँ है म भन्ने एउटा दृढता, एउटा सङ्कल्प, जुन एउटा आफ्नो गल्तीलाई स्वीकार, त्यसलाई अब हामी देशना भन्छ। र आफ्नो गुरुप्रतिको जुन एउटा श्रद्धा, आफ्नो गुरुप्रतिको एउटा श्रद्धा भयो भने यो तीन चिजबाट चाहिँ अनि बोधिलाभ गर्नु सक्छ है भन्ने त्यो चाहिँ यो नाटक मार्फतबाट देखायो भने, प्र्याक्टिकल रूपमा देखायो भने त्यो साधारण व्यक्तिहरूले पनि धर्म के हो, कसरी चाहिँ पापबाट मुक्त गर्नु सक्छ त, कसरी चाहिँ अब सुखी जीवन जिउन सक्छ त भन्ने कुरा चाहिँ बुझ्न सक्छ भन्ने एउटा उद्देश्य, मेन उद्देश्य चाहिँ त्यो हो।
भनेपछि यो नाटक तयार गर्नलाई चाहिँ कति समय लाग्यो यहाँहरूलाई?
2 महिना लगभग लाग्यो रिहर्सल।
2 महिना रिहर्सल, यसमा सबै कलाकार खोज्नेदेखि कहाँ नाटक गर्ने, कसले निर्देशन गर्ने भन्ने सबै काम 2 महिनाभित्रमा सघाउनु भयो।
अब यो नाटकको हाम्रो लेखक रबिन दोङज्यू अहिले यहीँ हुनुहुन्छ। अब उहाँ बुद्धि दाई हामी अब कुरा गरेको चाहिँ 2 वर्ष लगभग भयो। त्यसपछि कलाकारहरू खोज्ने भन्ने चाहिँ अब पहिलाकै हाम्रो एउटा तामाङको एउटा मासिन्या भन्ने एउटा नाटक गर्नुभएको थियो, त्यही टिमबाट चाहिँ गर्ने भनेर चाहिँ अनि हाम्रो बुद्धि दाई डाइरेक्टर साहब र हाम्रो लेखक रबिन दोङज्यूले त्यो कुरा गर्नु भइसकेपछि त्यसमै ओके भएर गएको हो।
त्यसपछि चाहिँ 2 महिनाभित्रमा तपाईँहरूले रिहर्सल गरेर नाटक मञ्चनसम्म गर्न भ्याउनु भयो होइन? सो अब आगामी दिनमा पनि यस्तै किसिमका नाटकहरू फेरि गर्ने भन्ने यहाँहरूको सोचाइ छ कि छैन? छ भने चाहिँ कसको गर्दै हुनुहुन्छ अब निकट भविष्यमा?
अब हामीले यो पछि चाहिँ अब सकेसम्म गुरु रिम्पोचेहरू जस्तो भर्दोहरूको चाहिँ नाटक गर्ने भन्ने हामी सल्लाहहरू चाहिँ भइरहेको छ।
हजुर,
तर अब त्यो नाटक गर्नको लागि चाहिँ यो नाटकलाई चाहिँ माया गर्नुपर्छ, यो नाटकलाई चाहिँ दर्शकहरूले धेरै हेर्नुपर्छ, रुचि राख्नुपर्छ। जस्तै मैले पनि अब हाम्रो लेखकज्यूलाई अनि अब डाइरेक्टर साहबलाई चाहिँ अब अर्को नाटक बुद्ध धर्मको नाटक अब गर्नुपर्छ, फेरि गर्नुपर्छ भनेर उहाँहरूलाई भन्नको लागि चाहिँ यो नाटक चाहिँ दर्शकहरूले चाहिँ रुचाउनुपर्छ।
रुचाउनु पर्यो होइन,
त्यो रुचायो, यो नाटक चाहिँ व्यापक भयो भने हो यो बुद्ध धर्मको जुन आध्यात्मिक नाटकलाई चाहिँ दर्शकहरूले रुचाउँछ है भनेर उहाँहरूलाई पनि एउटा प्रोत्साहन मिल्छ अनि नाटक गर्नको लागि चाहिँ सहज हुन्छ। तर हाम्रो एउटा लक्ष्य छ, तर त्यो लक्ष्य पुरा हुनको लागि चाहिँ यही नाटकलाई चाहिँ अलि माया गर्नु पर्यो।
स्वीकार्नु पर्यो, माया गर्नु पर्यो होइन।
त्यो
अनि कस्तो रहेछ दर्शकहरू जस्तो नाटक हेर्न आउने चाहिँ यहाँहरूले कस्तो अरू नाटकहरूमा जसरी नै दर्शकहरू आउनुहुँदो रहेछ कि धेरै तपाईँहरूले बोलाएपछि भनेपछि आउनु भएको छ, कसरी आउनु भएको छ दर्शकहरू?
अब यो पहिलाको नाटकहरूभन्दा फरक नाटकहरू हो। धेरैजनाले चाहिँ फोन गरेर हामीलाई अब यो कुन ठाउँमा हो, कस्तो हो, हामीलाई हेर्नु मन छ भनेर भन्नेहरू धेरै छ। अनि अब यो बुक गरेर आउनेहरू पनि छ। यसमा चाहिँ बढी जस्तो चाहिँ अलिक आध्यात्मिक रुचाउने व्यक्तिहरू नै यसमा आएको छ।
जस्तो गुम्बाहरूबाटै कहिलेकाहीँ ग्रुप नै लामाहरू पनि आउने गर्नुभएको छ?
लामाहरू धेरै आइरहेको छ।
हजुर, त्यसो उहाँहरू चाहिँ उत्साहित हुनुहुन्छ होइन मिलारेपाको जीवनी हेरेर?
उहाँहरू सबैले ओ एकदम राम्रो भयो, एकदम खुसी लाग्यो, यस्तो नाटकहरू फेरि फेरि पनि गर्नु भन्ने एउटा सल्लाह सुझावहरू पनि दिइराखेको छ।
तपाईँ एउटा अब संयोजकको रूपमा अनि एउटा व्यवस्थापकको रूपमा यो नाटकलाई चाहिँ कसरी गर्ने भनेर लामो समयदेखि तपाईँ आफ्नै प्रयासले, तपाईँ आफूले पनि प्रयास गर्नुभएको छ होइन? यो सबै कुराहरूले चाहिँ अब आज नाटकको रूप लिएर मञ्चन भइसकेपछि अनि आफूले दिन खोजेको सन्देश होइन नाटक मार्फत त्यो कुरालाई पनि अलिअलि मान्छेले रिसिभ गरेको, यी सबै कुराहरू देख्दाखेरि चाहिँ यहाँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ?
अब यो अवश्य एउटा खुसी त लागिहाल्छ नि। हिजो अस्ति हामीले स्याङ्बा रिम्पोछे ल्याएको थियो, उहाँ संस्कृतविद पनि हुनुहुन्छ, संस्कृत सम्पूर्णानन्द संस्कृत युनिभर्सिटीमा पनि पढ्नुभएको, अनि उहाँ र म सँगै बसेर हेरिरहेको थियो। अनि त्यो बेला उहाँ गुरुले के भन्नुभयो भने पछि उहाँले सोचेको थियो रे साधारण नाटक जस्तै होला, तर त्योभन्दा 1000 गुणा राम्रो भयो भनेर उहाँले एउटा उ दिनुभयो। अनि त्यो बेला चाहिँ आफूलाई पनि एउटा आँसु आउँदो रहेछ, एउटा खुसीको हुन्छ नि। अब पहिला एउटा हुन्थ्यो नि, अब यो कस्तो होला के होला भन्ने एउटा थियो होइन, तर पछि आएर त्यो खालको एउटा कुराहरू सुन्दाखेरि चाहिँ खुसी हुन्छ। यो सबै चाहिँ अब यो हाम्रो डाइरेक्टर बुद्धि दाई अनि हाम्रो लेखक रबिन दोङको चाहिँ एउटा श्रेय हो।
हुन्छ लामा, यहाँलाई धन्यवाद छ समयको लागि। दर्शकबिन, आज हामीले एनबी टकको सुरुमा कोशिस लोप्साङ वाइबा लामाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ यो नाटकको संयोजक पनि हुनुहुन्छ र यो व्यवस्थापकीय भूमिकामा रहेर उहाँले लामो समयदेखि नाटकलाई कसरी चाहिँ मञ्चन गर्ने, मिलारेपाको जीवनीलाई कसरी बौद्ध धर्मावलम्बीहरू समक्ष पुर्याउने, उहाँका शिक्षाहरू, उहाँले दिने ज्ञानहरूलाई चाहिँ कसरी नाटक मार्फत आम मानिसमा लैजाने भनेर जुन लामो समयको प्रयत्नपछि चाहिँ अहिले नाटकको रूपमा मण्डला थिएटरमा चाहिँ यसको मञ्चन भइरहेको छ। र अब हामी दोस्रो अध्यायमा चाहिँ हामी यस नाटकका लेखक रबिन दोङसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, अब हामी दोस्रो अध्यायमा चाहिँ मिलारेपा नाटकका लेखक रबिन दोङसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ,
धन्यवाद।
सन्चै हुनुहुन्छ? अहिले नाटकको चाहिँ अब यस्तो मजाले प्रदर्शन भइरहेको छ होइन, नाटक हेर्न आउनेहरू चाहिँ भनौँ न अब समूह समूह बनाएर आइरहनु भएको छ होइन।
हजुर,
यो कुराहरू देख्दा चाहिँ आफू पनि संलग्न भएको नाटकले पाइरहेको सफलता देख्दाखेरि चाहिँ यहाँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ, किनभने त्यो एउटा कर्मको एउटा प्रतिफल भनौँ न, त्यसमा चाहिँ एक किसिमले सकारात्मक प्रतिफल आउँदै गर्दाखेरि खुसी लागिरहेको छ।
हजुर, तपाईँ अब यो मिलारेपा नाटकमा चाहिँ एउटा लेखकको रूपमा आबद्ध हुनुहुन्छ, एउटा एकदमै विश्वविख्यात गुरु, बौद्ध धर्मको एकदमै महान गुरु होइन, उहाँको चाहिँ भइरहेको जीवनी, यो त किनभने नयाँ सिर्जना होइन यो नाटक, भइरहेको एउटा वास्तविक जीवनीलाई चाहिँ एउटा जीवन कथालाई चाहिँ नाटकमा रूपान्तरण गर्दाखेरि चाहिँ हुन्छ नि लेखकको कस्तो किसिमको भूमिका हुँदो रहेछ यसमा?
हजुर हजुर, चुनौतीपूर्ण थियो, किनभनेदेखि उहाँ जस्तो व्यक्तित्वको बारेमा होइन नाटक गर्न पाउँदाखेरि एउटा आफैमा एउटा गौरवमय एउटा यात्रा थियो मेरो लागि र चुनौती पनि थियो, किनभनेदेखि योभन्दा अगाडि पनि फिल्महरू बनिसकेको, नाटकहरू बनिसकेको र धेरैलाई चाहिँ मिलारेपा गुरुको जीवनको बारेमा थाहा छ। अनि त्यसलाई फेरि हामीले यता नाट्य रूपान्तरण गर्दै गर्दाखेरि कति कुराहरू चाहिँ छुट्ने हो कि भन्ने कुरा थियो। त्यसपछि उहाँको जीवनलाई, उहाँको त्यो यात्रालाई न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा चुनौती पनि थियो। गर्दै गर्दाखेरि अब यो नाटकमा रङ्गमञ्चको आफ्नै केही सीमाहरू छ। त्यो रङ्गमञ्चको सीमाभित्र चाहिँ हामीले दर्शकको अपेक्षालाई, उहाँको जीवनीलाई हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने त्यो चुनौती थियो।
यात्रामा चाहिँ त्यस्ता कठिनाइहरू पनि थियो।
सो यहाँले चाहिँ त्यो कथालाई चाहिँ संवादको पनि यहाँले नै जिम्मा लिनुभएको, संवाद लेखन पनि आफै गर्नुभयो।
हजुर हजुर, सम्भाषण।
जस्तो संवादलाई चाहिँ कति कसरी ध्यान दिनु पऱ्यो, अब त्यो यति सयौँ वर्ष अगाडिको कुरा हो होइन, त्यसलाई किनकि अहिलेको जस्तै भाषा शैली अहिलेकै संवाद भयो भने फेरि मान्छेलाई कस्तो हुन्छ त्यो फिल नहुन सक्छ नि त। मैले चाहिँ एउटा गुरुको जीवनी जुन चाहिँ 700 वर्ष अगाडिको गुरुको जीवनी हेर्दैछु भन्ने कुरालाई त्यस्तै एउटा महसुस गराउनको लागि चाहिँ भाषाहरू अथवा संवादमा चाहिँ के के ध्यान दिनु पर्यो, तपाईँले कसरी चाहिँ त्यो कुराहरूलाई त्यो एउटा विगतसँग जोड्ने प्रयास गर्नुभयो
कति कुरा चाहिँ यस्तो पनि हुँदो रहेछ, जस्तै अब ठ्याक्कै लाएर अब त्यो ठाउँमा त्यो समयमा कस्तो भाषाहरू बोलिन्थ्यो होला, कस्तो हजुर हजुर कस्तो संवाद बोलिन्थ्यो होला भन्ने कुरा चुनौतीकै कुरा नै हो।
थियो भन्ने त फेरि कसैलाई थाहा छैन अहिले।
अहिले हामी यो परिप्रेक्ष्यमा अहिलेको समयमा एडप्ट गरेर हामीले बोलिरहेका छौँ, तर हामीले त त्यो समयको त्यो परिप्रेक्ष्यको चाहिँ कुरा त्यो घटनाहरू ल्याइरहेको छौँ भन्दै गर्दाखेरि मान्छेले रिलेट पनि गर्नु पऱ्यो, महसुस पनि गर्नु पऱ्यो। त्यतिखेर चुनौती चाहिँ थियो, किनभने म आफैमा अलि बढी चाहिँ आध्यात्मिक कुराहरूमा, आध्यात्मिक अध्ययनमा चाहिँ झुकाव भएको, लगाव भएको, तर गहिरेर त्यति धेरै यो अध्ययन अनुसन्धान नभएको, किनभने मलाई छोइ यता भाषा आउँदैन, गुरुहरू हुनुहुन्थ्यो मलाई साथ दिनुहुने, अनि त्यसमा पनि अब उहाँको धेरै त्यो जीवनीको किताबहरू छ, त्यो किताबहरू पनि रिफरेन्स लिए पढ्दै गर्दाखेरि। अब यहाँ आउँदै गर्दाखेरि चाहिँ जस्तै कति आध्यात्मिक कुराहरू छ, आध्यात्मिक शब्दहरू छ, हामी अहिले बोलीचालीमा त फरक छौँ, हामी त्योभन्दा बोलीचाली भाषा त फरक नै छ। ल्याउँदै गर्दाखेरि चाहिँ अब गाह्रो चाहिँ थियो, कलाकारको लागि पनि गाह्रो हुनसक्छ, कति शब्दहरू उच्चारण गर्ने त्यसको सेन्सहरू नआउन सक्छ, अनि त्यो नआउँदै गर्दाखेरि अहिले सुइटेबल हुने त्यति बेलामा कस्तो भाषा बोल्थ्यो होला त, कस्तो शब्दहरू बोल्थ्यो होला त, हामीले सापट्टि लिने त यतै नै हो हाम्रो, किनभने हामीले नेपालीमा, हजुर नेपालीमा गरिरहेछौँ भनेपछि नेपालीमा गरिरहँदै गर्दाखेरि अब आधुनिक शब्दहरू त चयन गर्न सकिँदैन, तर ल्याउँदै गर्दाखेरि यो शब्द चाहिँ हुनसक्छ कि सक्दैन होला भन्ने त्यसले चाहिँ बारम्बार त्यो
हजुर, अहिले वर्तमान नै धेरै गुरुहरूसँग यहाँहरू बसेर छलफल पनि गर्नुभयो।
हजुर गुरुहरूसँग बसेर छलफल गऱ्यो। अनि बारम्बार कति कुरा चाहिँ कस्तो हुन्थ्यो भने मैले आफ्नो संवादहरू लेखिसकेपछि फेरि दोहोऱ्याएर तेह्राएर यो संवाद ठिक छ कि छैन होइन, रिचेक गर्दै गर्दाखेरि यो संवादले त प्रभाव त्यति त्यो महत्त्व दिँदैन होला, फेरि करेक्सनको पार्टहरू चाहिँ धेरै भयो लगभग डायलग लेखनको समयमा चाहिँ।
जस्तो यो नाटकमा चाहिँ छ नि, तपाईँले बढी संवादबाट कुराहरू बनाउन खोज्नु भएको छ कि त्यो लेखनको, यहाँको लेखनको क्रममा, अथवा हावभाव हुन्छ नि एउटा बडी ल्याङ्ग्वेजबाट, त्यसरी कसरी चाहिँ यो नाटकमा मिलारेपाको कुराहरू चाहिँ भन्ने खालको वातावरण बनाउनु भएको छ के छ?
हजुर हजुर, यस्तो छ, अब रङ्गमञ्चमा सबै कुराहरू उति नै सशक्त हुनु जरुरी छ।
हजुर,
सबै कुराहरूले कथा भनिरहेको हुन्छ, लाइटले भनिरहेको हुन्छ, साउन्डले भनिरहेको हुन्छ, बडीले भनिरहेको हुन्छ, त्यसमा संवादको कुरा महत्त्वपूर्ण रहन्छ, सबै कुराको मिश्रण छ यसमा।
मान्छेको हावभावले होइन
यसलाई अझ पावरफुल्ली हामीले दर्शक समक्ष कसरी चाहिँ हाम्रो कथालाई अझ सशक्त रूपमा कसरी बुझाउन सकिन्छ भन्ने त्यो ध्येय नै थियो हाम्रो नाटक मञ्चन गर्ने यो तयारीको अवस्थामा।
बुझाउनु।
त्यसलाई चाहिँ सबै कुराहरूलाई मिश्रण गरेर नै तयार पारिएको छ।
जस्तो यहाँले अब नाटक लेखिसक्नुभयो होइन, एउटा अब बहुचर्चित गुरुको होइन, त्यसलाई एक खालको प्रेसर त फिल थियो होइन, गर्दा गर्दै लेखियो, अब जिम्मेवारी आइसकेपछि काम गर्नु पऱ्यो।
हजुर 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 हजुर
त्यो नाटक लेखेर सबै सकेर भइसकेपछि अहिले जसरी मञ्चन भइरहेको छ नि, त्यहाँ बसेर हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ कि आफूले लेखेका संवादहरू चाहिँ कलाकारले त्यहाँ बोल्दाखेरि भन्दाखेरि अनि त्यहाँ फेरि दर्शकहरू चाहिँ मतलब जोडिरहेको, मतलब दर्शकहरूले एउटा रियाक्ट गरिरहेको बोलेर, अथवा अघि गुरुले भन्नुभयो कतिले आँसु पनि झार्नुहुन्थ्यो भने यी सबै कुराहरू देख्दाखेरि चाहिँ र लेखकको रूपमा यहाँलाई कस्तो महसुस भइरहेछ?
हजुर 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 हजुर। खुसी लागिरहेछ। सर्वप्रथम त मैले धन्यवाद दिनुपर्ने चाहिँ कलाकार साथीहरूलाई हो। त्यो संवादलाई, त्यो चरित्रलाई जसरी जीवन्त बनाउनु भयो तपाईँहरूले त्यो आफ्नो फिल्डमा त्यो चरित्रलाई त्यसरी निर्वाह गर्नुभएको थिएन भनेदेखि आज अडियन्सले त्यो छुन सक्दैन होला, अडियन्सको मनसम्म पुग्न सक्थेन होला। तपाईँहरूले मिहिनेत गर्नुभएको छ, त्यो मिहिनेतकै प्रतिफल हो। खुसी लाग्दो रहेछ त्यो सिर्जना त्यसरी चाहिँ सफल हुँदै गर्दाखेरि चाहिँ।
जस्तो यहाँले लेखेको अब नाटकलाई चाहिँ निर्देशकले चाहिँ कतिको न्याय गर्नुभयो त्यसलाई होइन, आफूले लेखे जस्तै गरी र लेख्दाखेरिको जुन एउटा जीवन्तता, एउटा जुन भाव हुन्छ नि लेखकसँग सुरुमा, त्यो लेखकको भावलाई चाहिँ कतिको जीवन्त रूपमा चाहिँ मञ्चन गर्नुभयो निर्देशकले भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर। यसमा त सबैभन्दा ठुलो कुरा त कस्तो हो भने जो आज निर्देशक हुनुहुन्छ हाम्रो आदरणीय बुद्धि दाई उमेश तामाङ दाई हुनुहुन्छ, उहाँहरू चाहिँ आदरणीय दाई हुनुहुन्छ, धेरै वर्षदेखि रङ्गमञ्चमा काम गरिरहनु भएको, उहाँहरूसँग काम गर्नु अवसर त मेरो लागि अवसर पनि हो। दाईहरूले रङ्गमञ्चमा त्यति धेरै वर्ष समय बिताइसक्नु भएको छ, उहाँहरूले यो नाटकलाई अभियसली पनि आफ्नो तर्फबाट 100% न्याय दिनुभएको छ। कतिपय कुराहरूमा चाहिँ म आफैले गर्ने कुराहरू, राइटिङको कुराहरूमा पनि एज अ निर्देशकको पार्टबाट धेरै हेल्प पनि भएको छ। मैले आफू लेखकको भूमिका निर्वाह गर्दै गर्दाखेरि पनि कति कुरा उहाँहरूबाट पनि सिक्ने अवसर मिलेको छ। त्यसमा 100% उहाँहरूले न्याय गर्नुभएको छ।
जस आफूले लेखेको कुरालाई होइन दुरुस्तै गरिदिनु भएको छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
सो अब अलिकति यहाँको नाटकको पृष्ठभूमि अथवा यहाँको लेखकीय पृष्ठभूमितिर फर्क्यौँ। यहाँले त यसअघि पनि धेरै नाटकहरू लेख्नु भएको छ नि होइन?
हजुर। त्यो धेरै भन्दा पनि अब एक दर्जन जस्तो होला।
एक दर्जन भनेको धेरै हो नि त नाटकको हिसाबमा त होइन। जस्तो यहाँले सुरुवातमा चाहिँ कुन नाटक गर्नुभयो?
मेरो राइटिङमै सुरु भएको हो भने चाहिँ 79 78मा मृत्युकुण्ड भन्ने एउटा नाटक भएको थियो। त्यो चाहिँ ओजस थिएटर भन्ने एउटा संस्था थियो, त्यहाँ मञ्चन भएको थियो। त्यो चाहिँ मेरो लेखेको ठुलो नाटक जो एक महिनासम्म चलेको, राम्रै प्रतिक्रिया पाएको नाटक चाहिँ त्यो थियो।
त्यसपछि
मृत्युकुण्डभन्दा असुर त्योभन्दा अगाडि असुर भन्ने थियो, दुईवटा नाटक थियो।
हजुर,
त्यो असुर भन्ने चाहिँ अलि चर्चा चाहिँ राम्रै भएको थियो।
भनेको यहाँको नाटकको लेखकको अलिकति विगत हेऱ्यो भने पनि अध्यात्मसँग दर्शनसँग जोडिएको जस्तो लाग्यो होइन?
यस्तो छ, त्यो सामाजिक परिवेशसँग थियो, सामाजिक परिवेश नै हो, किनभने म अलिकति समाजको कुराहरूसँग अलिक नजिक छु, मेरो पढाइ पनि त्यतै भएकोले समाजशास्त्रसँग नजिक भएको कारणले अझ म समाजको कुराहरू चाहिँ बढी रुचाउँछु, त्योसँग चाहिँ अलिक सम्बन्धित थियो दुईवटा नाटक।
हजुर। यहाँले जस्तो नाटकमा लेखनको मात्रै काम कि अथवा कलाकार पनि हुनुहुन्छ होइन?
यस्तो मेरो सुरुवात चाहिँ रङ्गमञ्चमा चाहिँ कलाकारकोबाटै सुरु भएको हो।
कलाकारको रूपमा भएको थियो। हजुर।
अब यता बिस्तारै लेखन, निर्देशन, त्यसपछि अब म नाटकमा चाहिँ सबै काम गर्छु, लाइटको कामहरू पनि गरिरहेको हुन्छु, साउन्डको कामहरू पनि गरिरहन्छु, नाटकमा चाहिँ सबै गरिरहन्छु।
यहाँले चाहिँ नाटकको हुन्छ नि एउटा अब तालिमै लिएर आउनुभएको भनेपछि होला होइन? यहाँ कहाँबाट रङ्गमञ्चको चाहिँ कहाँबाट गर्नुभयो यहाँले?
हजुर हजुर। रङ्गमञ्चमा 72मा चाहिँ शैली थिएटर भन्ने एउटा संस्था थियो, त्यहाँबाट आबद्ध भएँ।
हजुर
पछि I think 75 76तिर आदरणीय गुरु हुनुहुन्छ अनुप सर, उहाँको एक्टर स्टुडियो भन्ने संस्थासँग मैले अभिनयको तालिम लिएँ।
हजुर।
पछि बिचबिचमा पनि अभिनयको तालिमहरू त जोडिरहेको नै छु। बिचमा अस्ति एउटा माइकल चेकअप थियो हाम्रो त्यो फर्म, त्यसको पनि ट्रेनिङ गरेँ।
नाटक
बिचबिचमा त भइरहन्छ, तर मेरो सुरुवात चाहिँ त्यसरी शैली थिएटर भन्ने एउटा संस्था थियो, त्यहाँबाट सुरु भएको।
अहिले पछिल्लो समय चाहिँ, पछिल्लो पनि नभनौँ 10-15 वर्ष यतातिर चाहिँ नाटकप्रतिको दर्शकको रुझान चाहिँ एकदमै बढेको छ होइन?
हजुर हजुर।
के के पाउनुहुन्छ यहाँले?
फरक फरक छ। अब युवाहरूमा रङ्गमञ्चप्रतिको आकर्षण छ अहिले पछिल्लो समय, र अर्को कस्तो पनि भइरहेछ भने यो पछिल्लो 5-6 वर्षको पिरियडमा चाहिँ अलिकति सांस्कृतिक नाटकहरू अलि बढी बनिरहेको छ, आध्यात्मिक नाटकहरू बनिरहेको छ।
अझ समाजसँग नजिक जोडिएका नाटकहरू होइन
हजुर हजुर। त्यसले चाहिँ कस्तो पनि काम गरिरहेको छ भनेदेखि आज सधैँ हेरिरहने एउटा अडियन्स भन्दा पनि नयाँ नयाँ अडियन्सलाई चाहिँ नाटकसँग जोड्ने काम गरिरहेको छ।
जोडिरहेको।
यो पछिल्लो 5 वर्षको पिरियडमा चाहिँ रेभोल्युसनै जस्तो छ सांस्कृतिक नाटकहरू भन्ने चाहिँ।
जस्तो म आफै पनि नाटकहरूमा एकदमै जाँदाखेरि केही वर्ष अगाडिसम्म पनि विश्वप्रसिद्ध नाटकहरू कथाहरूलाई चाहिँ नेपालीमा एडप्ट गरेर देखाउने प्रचलन थियो नि होइन?
हजुर हजुर हजुर।
अहिले चाहिँ यो कुरा कम भएर हाम्रै कथाहरू हाम्रै विषयवस्तुहरू भन्ने चाहिँ अलिकति लहर बढेको हो अहिले।
अहिले नयाँ आउने युवाहरूमा चाहिँ अब कस्तो भने होइन, गर्दाखेरि चाहिँ हाम्रै कुराहरू गरौँ न, हाम्रो कुराहरू पनि छ। अब हिजोको दिनमा कति एक्सप्लोर नभएको कुराहरू छ, जस्तै तामाङकै कुराहरू गर्ने भने तामाङको कति धेरै संस्कृति भएको छ, अब त्यो आउन सकेको छैन रङ्गमञ्चको माध्यमबाट। अनि अहिले यो रङ्गमञ्चको माध्यमबाट आउँदै गर्दाखेरि चाहिँ अलि नयाँ अडियन्स जोडिनु, त्यसमा चाहिँ त्यो एउटा सकारात्मक कुरा हो। र पछिल्लो समय आउँदैछ यो संस्कृतिको एउटा माध्यमबाट रङ्गमञ्चमा चाहिँ त्यो कथा भन्ने एउटा प्रचलन चाहिँ अलिक बढिरहेको छ। पहिला पनि नभएको होइन, गर्नुभएको हो, तर यो अहिले पछिल्लो समय यो 5 वर्षको पिरियडमा चाहिँ अलिकति बृहत रूपमा आएको चाहिँ हो।
गर्नुहुन्थ्यो। अहिले अब सहरमा अब विशेष गरी काठमाडौँलाई हेऱ्यो भने यति धेरै थिएटरहरू छन् होइन, एकसाथ हरेक दिन धेरैवटा नाटकहरू चाहिँ मञ्चन भइरहेका हुन्छन् होइन।
हजुर हजुर,
यस्तो हुँदाखेरि चाहिँ ती नाटकघरहरूले अथवा नाटकहरूले चाहिँ दर्शक पाउनलाई चाहिँ कतिको चुनौतीको सामना गर्नु परेको छ?
अभियसली पनि चुनौती त रहन्छ नै नाटकमा, किनभने त्यो एक दर्जनभन्दा बढी नाटकघरहरू छ, नाटकघरहरूमा नियमित मञ्चन भइरहेको नै छ।
नियमित मञ्चन भइरहेका छन्।
अब त्यो पनि अब नाटकलाई फेरि हेर्ने दृष्टिकोण हाम्रो समाजमा त्यो अलिक बदलिसकेको छैन अझै पनि, बिस्तारै चेतना बढ्दैछ। तर नाटक भन्दाखेरि चाहिँ अब त्यो नाटक भन्दा आउनु त कति अडियन्सलाई थाहा नै छैन नाटक भन्दै गर्दाखेरि चाहिँ। नाटक भन्दा गाउँघरमा पाल टाँगेर देखाउने त्यही पहिला पहिलाको त्यो नौटङ्की त्यसरी बुझ्नुहुन्छ। अब कति बिस्तारै बिस्तारै अब त्यो कति मान्छेहरूले चाहिँ त्यो अब एउटा नाटक हेरिसकेपछि ए नाटकको फ्लेभर त यो रहेछ नि त भनेपछि रेगुलर अब एकचोटि नाटक हेरिसकेपछि सिनेमै मन पर्न छोड्ने क्या, त्यसपछि नाटकको रेगुलर दर्शक हुने, नाटकको त्यसरी चाहिँ नि दर्शकहरू बिस्तारै बढ्दैछ, चुनौती पनि छ।
नाटकमा जस्तो अब यहाँले पहिलाको गाउँघरका कुराहरू भन्नुभयो, त्यो पाल टाँगेर भन्ने त्यो क्रमहरू पार गर्दै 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 अहिले त धेरै मतलब प्रविधिसँग पनि हामी अभ्यस्त भइसकेको छौँ नि, लाइटिङ भिजुअलाइज गर्नेदेखि हरेक कुरा, यी कुराहरू चाहिँ हाम्रो नाटकघरहरूले कतिको त्यसलाई लिइरहेको छन् अनि यस्ता कुराहरू आइसकेपछि चाहिँ नाटक हेर्ने दर्शकमा को एउटा शैलीमा स्वादमा केही परिवर्तन आएको हो?
हजुर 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 हजुर, बिस्तारै टेक्नोलोजी पनि बढ्दैछ होइन। अहिले मल्टिमिडियाको जमाना छ, नाटकमा मल्टिमिडियाको युज हुने, त्यसपछि अब लाइटहरूमा पनि भेरिएसन छ अहिले बिस्तारै बिस्तारै। पहिला पहिला अब पार्किङ होइन, प्रोफाइल लाइटहरू अलिक कम कमै हुन्थ्यो, त्यसमा अहिले लाइटको पनि भेरिएसन आएको छ।
हजुर,
त्यसलाई जसरी अब टेक्नोलोजीले जसरी चाहिँ अझ इन्हान्स गर्न सक्छ भिजुअललाई, जसरी अझ धेरै नजिक क्लोज बनाउन सक्छ मान्छेलाई, टेक्निकहरू बढेको छ अहिले। त्यस्तै फेरि अब नाटक घरको सुविधाहरू पनि बिस्तारै बढ्दैछ। नाटक घर भनेको अब पहिला पहिला चाहिँ अब नाटक घरलाई एउटा दर्शक आउने र दर्शकलाई देखाउनको लागि एउटा निश्चित स्थानमा खोलिएको एउटा घर त्यसरी थियो। अब यो फेरि मैले प्राइभेट नाटक घरको कुरा गर्दैछु, त्यसमा पनि अहिले चाहिँ विभिन्न लाइब्रेरीहरूदेखि लिएर होइन, व्यवस्थित शौचालयहरूदेखि लिएर त्यसमा पनि अझ फरक क्षमता भएको मान्छेलाई पनि सहज रूपमा नाटक हेर्न सक्ने त्यो व्यवस्थासहित नाटक घर चाहिँ बिस्तारै सुधार हुँदैछ।
पनि जान मिल्ने गरी
त्यो चाहिँ सकारात्मक कुरा हो।
जस नाटक घरहरूले पनि एउटा सिनेमा घरकै जस्तो एउटा भाइब्स दिइरहेछ अहिले होइन,
अहिले बिस्तारै परिवर्तन हुँदैछ।
त्यो हल छिर्दाखेरि पनि त्यही खालको होइन, त्यहाँभित्र छिर्दाखेरि त्यही किसिमको एउटा आउँछ नि त होइन।
हजुर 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 हजुर,
हुन्छ रबिनजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यो समयको लागि हजुरलाई।
दर्शकवृन्द, आज हामीले एनबी टकमा दुईजनासँग कुराकानी गऱ्यौँ। सुरुमा हामीले लामाला कोशिस लोप्साङ वाइबाज्यूसँग कुराकानी गऱ्यौँ, जो यो मिलारेपा नाटकको संयोजकको रूपमा हुनुहुन्छ, र त्यसपछि हामीले दोस्रो पटक नाटकका लेखक रबिन दोङज्यूसँग कुराकानी गऱ्यौँ र पक्कै पनि आजको कुराकानीले यहाँहरूलाई नाटक मिलारेपाको बारेमा केही न केही जानकारी प्राप्त भयो होला। यदि तपाईँहरू पनि नाटक हेर्न चाहनुहुन्छ भने अहिले नाटक चाहिँ बानेश्वरको मण्डला थिएटरमा मञ्चन भइरहेको छ, त्यहाँ गएर नाटक हेर्ने र मिलारेपाको बारेमा बुझ्ने हामीसँग प्रशस्त अवसरहरू छ। र यस्तै यस्तै कुराकानी र संवादको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।